के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली। के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली। घुटुक्क मलाई पिलाइदेऊ सानी, घुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली,
के गुलियो छ र
सक्खर चिनी। मार्छ है भेन्डाले सुन्यो भने। ला त।
नमस्कार, म गायक पदम राई। यस गीतको चाहिँ गायक गायिका चाहिँ मेलिना राई हुनुहुन्छ। उहाँ चाहिँ आज आउनु भ्याउनु भएन। उहाँले गाउनु आँटेको गीत मैले चाहिँ उहाँबाट मागेर गाएको।
खुसिएको गीत तर राम्रो भयो, अझै राम्रो भयो।
र हाम्रो टिमबाट एउटा काम पूर्ण रूपमा यहाँहरू समक्ष राखेको छौँ। यहाँहरूले साथ सहयोग सपोर्ट हौसला हामीले गरेको काममा के छ त्यो तपाईँहरूले आफ्नो ठाउँबाट प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
पहिला पहिला हामीले 2 महिना 3 महिना पनि धेरै गऱ्यौँ, तर त्यही कारणले गर्दा हामीलाई धेरै फाइनेन्सियल गाह्रो भयो नि त। हामीलाई अब अरूसँग हामीहरू अब सहयोग त माग्नु सक्दैनौँ नि त, आफूले अब आफै गर्नु पऱ्यो नि त। हिजो अस्ति तपाईँ हेर्नुहुन्छ भने हामी 4 महिनामा एउटा भिडियो पनि गर्थ्यौँ क्या, सायद त्यही कुरोले नै हाम्रो क्रुहरू छुट्यो होला नि त होइन। पैसा सही तरिकाले बाँडिँदैन नि त हामीहरूमा, किनभने अब तपाईँ अब नेपालमा हुनुहुन्छ, एउटा भिडियो खेलेर तपाईँ 1 महिना बाँच्नुहुन्न होइन। अब त्यो छ, अब त्यो माथि हाम्रो रेन्ट तिर्नुपर्छ, घर परिवार छ, हामीलाई पनि गाह्रो हुन्छ। त्यही भएर अहिलेको कन्डिसनमा चाहिँ अब झन् त्यो माथि लकडाउन भयो, अब त्यो यो कन्डिसनमा चाहिँ हामीले नि काम गर्नुपर्छ जस्तो लाग्यो हामीलाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Director साहबलाई
तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद यहाँ सम्पूर्णलाई।
अब यो टिमको हामीसँग चाहिँ सक्खर चिनी गीतको टिम हुनुहुन्छ र सुरुमा परिचयात्मक कार्यक्रम गरौँ है, यता छेउबाट। होइन, आफ्नो नाम अनिखेरि यसमा यो टिममा कुन आबद्ध हुनुहुन्छ त्यो बताउनु है।
रोल नमस्कार, म चाहिँ गीतकार डिपी खनाल। यो गीतमा चाहिँ गीतकार भएको नाताले यसमा पनि गीतकारै छु। अनि एकदम यो रमाइलो गीत सक्खर चिनी, पिरतीको सक्खर चिनी मायाको होइन। यसलाई हामीले सुगर फ्री सङ भनेर पनि दिएको छौँ। अब सक्खर चिनी भन्ने बित्तिकै डायबिटिजलाई असर गर्छ, सुनेर चाहिँ डायबिटिजलाई चाहिँ अलिकति मिनिमाइज होस् कि भन्ने एउटा हाम्रो चाहना। त्यही हो, गीत रमाइलो बनाएको छ। भिडियो अहिले हामीले हेरिसक्यौँ, एकदमै मिठो छ। अब
भर्खरै 3 बजे
युट्युबमा पनि आइसकेको छ, यहाँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आशा लिएको छु।
सम्पूर्णलाई नमस्कार, म गायक सङ्गीतकार शङ्कर थापा इस्माइलको। विशेष गरी आज चाहिँ सक्खर चिनीको यो रिलिजको बसाइमा छौँ हामी। यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहेँ। र आज सक्खर के गुलियो छ र सक्खर चिनी छ यो गीतमा म एउटा सङ्गीतकारको भूमिकामा छु र सबै कुरा हाम्रो गायकजीले भन्नुहुन्छ।
हजुर, नमस्कार, म गायक पदम राई। यस गीतको चाहिँ गायक गायिका चाहिँ मेलिना राई हुनुहुन्छ। उहाँ चाहिँ आज आउनु भ्याउनु भएन। यसको अडियोको बारेमा त यहाँहरूले पनि भनिहाल्नुभयो, भिडियोको बारेमा यता बहिनीहरू भाइहरू डाइरेक्टर साहबहरू हुनुहुन्छ, यताबाट क्रमशः आउनेछ। धन्यवाद।
हामीसँग हुनुहुन्छ आसाम सुपर्ना सागर अधिकारी र कोरियोग्राफर एन्ड निर्देशक गम्भीर गुप्ता। यहाँहरू सबैलाई अब फेरि पनि एकमुष्ट रूपमा स्वागत छ। अब यता गम्भीरजीतर्फबाट जाऊँ, भिडियो हेऱ्यौँ हामीले, अब 3 बजे रिलिज हुँदैछ, दर्शकहरूले पनि हेर्नुहुन्छ।
फेरि पनि धन्यवाद।
सक्खर चिनी भनेको छ तर भिडियोमा कसैले पनि सक्खर अथवा चिनी खाएको देखाइएन, यसको बारेमा भनिदिनु।
एकदमै त्यही त, रमाइलो प्रश्न सुरुमै गाह्रो पनि रमाइलो पनि आयो।
मायाको सक्खर चिनी हो यो।
तिनीहरू कति खास चाहिँ अब शब्दअनुसार जानु पर्दाखेरि के गुलियो छ र सक्खर चिनी त्योभन्दा मिठो तिम्रो माया भनेर अब त सक्खर चिनीलाई चाहिँ मायासँग तुलना गरिएको छ। त्यो माया भनेको सक्खर चिनी भन्दा पनि मिठो हुन्छ भन्न खोजिएको छ। त्यही भएर सक्खर चिनी देखाइराख्नुपर्ने आवश्यक छैन।
एक्ज्याक्टली।
कहिलेकाहीँ अब पेरिस जाउँला लन्डन जाउँला भन्ने शब्द आउँछ नि, अब त्यो गएर पेरिस नै खिच्नु तर लन्डनै खिच्नु त सकिएन नि त होइन। यो पनि त्यस्तै नै हो। र हाम्रो त्यो यो टाइटल के राख्ने भन्ने कुरा एकदमै हाम्रो डिस्कस भइरहेको थियो त्यो विषयमा, के गुलियो छ राख्ने हो कि के राख्ने। पछि हामीले सक्खर चिनी भन्यौँ।
सक्खर चिनी भन्ने बित्तिकै उहाँले भने जस्तै मुखै गुलियो भएर आयो कि, अनि मुखै रसिलो भएर आउँदाखेरि पक्कै पनि यो सायद डायबिटिज भएको मान्छेले नहेर्देला भनेर लास्टमा हामीले ट्यागलाइन राख्नुपर्ने भयो सुगर फ्री सङ भनेर। र यो चाहिँ हाम्रो नेपालको पहिलो सुगर फ्री सङ हो जसमा चाहिँ गुलियो छ तर चिनी होइन, त्यो
मायाको मिठास
पिराती हो।
छ होइन।
एक्ज्याक्ट,
र
अनि सक्खर चिनी भनेपछि त त्यो त यो त सुगरयुक्त नै भयो होइन र? अनि कसरी सुगर फ्री?
अब यसलाई यो चाहिँ हामीले सुगर फ्री नै बनाएको छ। यसलाई हामीले अलिकति त्यसलाई मिलाएर भित्रबाट कसरी हुन्छ होइन, अलिकति इन्जेक्सन सिन्जेक्सन हालेर हुन्छ कि त्यसबाट त्यो चिनी निकालेर सुगर चाहिँ छ तर फ्री छ, सुगर फ्री नै छ।
यता लिरिसिस्ट सरतर्फ जाऊँ है। अब उहाँले सुगर फ्री भन्नुभयो, तर सक्खर चिनी भन्ने बित्तिकै यो सुगरयुक्त हो।
हजुर हजुर।
तपाईँहरूले कसरी सुगरयुक्त पदार्थलाई सुगर फ्री गराउन सक्नुहुन्छ?
यो चाहिँ अब डाइरेक्ट सक्खर चिनीको डल्ला भनिदिएको छैन यहाँ होइन।
डल्ला
यहाँ चाहिँ तिम्रो सक्खर चिनी भन्दा तिम्रो बोली चाहिँ गुलियो छ भनेको छ होइन। त्यो हुँदाखेरि बोलीमा चाहिँ पक्कै पनि सक्खर चिनी छैन, त्यहाँ चाहिँ मिठास छ भन्ने बुझ्नु पऱ्यो।
मिठास।
त्यो चाहिँ सुगर फ्री छ।
र यो शब्द चाहिँ तपाईँले कुन सन्दर्भमा, कति समय अगाडि, तपाईँलाई के फिल हुँदा रचना गर्नुभयो?
यो चाहिँ अब गीत त अब एज युजुअली लेखिरहेको हुन्छौँ होइन। अब यस्तै हो, माया पिरतीको एउटा भाव पोखौँ होइन। एउटा जोडीले, एउटा प्रेमी प्रेमिकाले एकअर्कालाई चाहिँ वर्णन गरेको एउटा उसको बोलीको, उसको चाहिँ रूपको, उसको हेराइको तारिफ गरेको त्यो सन्दर्भमा लेखिएको।
सङ्गीतकारजी, यसको लयको बारेमा पनि भनिदिनु न। अब कतिपय सङ्गीत प्रेमी दर्शक श्रोताहरू पनि हुन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कस्तो खालको लयलाई दर्शक श्रोतामाझ ल्याउनु भएको छ र तपाईँले यो लय चाहिँ कसरी सृजना गर्नुभयो?
अब यस्तो हुन्छ, अब गीत सङ्गीतमा अब विभिन्न प्रकारको आफ्नै तरिका हुन्छ होइन। विशेष गरी अब नेपालीपन नै छ यो सङ्गीत सृजनामा। अब अलि विशेष हामीले यो कमर्सियल धारमा एउटा चाहिँ रमाइलो इन्टरटेनमेन्ट जुन दिउँ भन्ने हिसाबले यसलाई चाहिँ अलिकति डान्सिङ मुडलाई चाहिँ क्रिएट होस् भन्ने हिसाबले कम्पोजिसनमा त्यो लय क्रिएसन भएको छ र त्यसमा विशुद्ध नेपालीपनकै छ लय। र अब कुनै लयसँग मिल्न चाहिँ जाँदैन, यो क्रिएसन मेरो भएको कारणले गर्दाखेरि
मिल्न गएको खण्डमा के हुन्छ?
मिल्न जाँदैन, त्यो कुनै हालतमा पनि जाँदैन।
अहिलेसम्म तपाईँले सङ्गीत सृजना गर्नुभएको कुनै गीत त्यस्तो अब आरोप लागेको अथवा त्यस्तो केही छ?
त्यस्तो अब अहिलेसम्म थिएन, तर एउटा चाहिँ हामीले जानी जानी नै एउटा काठे भाकालाई चाहिँ नि केही समय अगाडि प्रयोग गरेका थियौँ। त्यो चाहिँ अब लोकबाटै चलिआएको पहिलेको पुरानो भाका हो, त्यो अब एक्ज्याक्टली त्यसको क्रिएटर उहाँले नै क्रिएसन गरेको भन्ने चाहिँ थिएन। तथापि पनि हामीले एउटा
कल्पना
कल्पना सानो सानो लसुनको पोटी भन्ने एउटा काठे भाकासँग मिल्न चाहिँ गएको थियो, त्योभन्दा अरू चाहिँ त्यस्तो छैन।
अब गायकजीले चाहिँ गीत नै गाइदिनुहोस् है दर्शकहरूलाई। अब तपाईँहरूको टिजर जस्तो पनि हुन्छ होइन, तपाईँले गाएको सुनेर पछि तपाईँहरूको ओरिजिनल भिडियोमा जान सक्नुहुन्छ।
हो।
ओके,
त्यस कारणले गर्दा गाइदिनु तपाईँले
अब गायिका बहिनी चाहिँ हुनुहुन्न, म एक्लै छु। अब गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ।
हामी साथ दिउँ।
मेलिना राई को बन्न चाहनुहुन्छ तपाईँहरूमध्ये?
मेलिना राई
आसमाको पनि स्वर मिठो छ।
आसमाले पनि गाउँछ अरे भन्ने सुने।
होइन होइन, म त गाउनै सक्दिनँ, म बोल्न त
नहोला तर
यता डाइरेक्टर साहब आफै,
सक्दिनँ, म धेरै मान्छेको अगाडि अब गाउनको।
गम्भीरजी यसो लय साथ दिनुहोस् न।
के मेलिना राईको ठाउँमा
उहाँ त आफै ल
हो, दाइ चाहिँ गाइराख्नुहुन्छ
भइहाल्छ नि, म दिन्छु नि त है।
अब त्यही टाइपले दिनु पऱ्यो।
हस्, तपाईँ सुरु गर्नुहोस् अनि
हस् भइहाल्छ नि,
ल सबैले मिलेर गाउँ त ल।
त्यसपछि म
ल
अब सब ल
यस।
हस् दादा।
ल
1 2 3 गो।
के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, त्यो गुलियो छ है तिम्रो बोली।
चिनी यो भन्दा
के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
यो
घुटुक्क मलाई पिलाइदेऊ सानी, घुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली,
मायाको के गुलियो छ र सक्खर चिनी।
सक्खर चिनी। मार्छ है बेलुकाले सुन्यो भने। ला दा मेरो त।
ह्याप्पी पनि बसिरहेको छ, कस्तो गाउँदै नि के भन्नु।
ठिक छ, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब फोकस अन डिरेक्टर साहब, तपाईँले यो भिडियो चाहिँ कसरी कन्सेप्ट तयार गर्नुभएको थियो अनि सरोज आसमालाई नै सोच्नु भएको थियो अथवा तपाईँ आफै पनि मोडल हुनुहुन्छ होइन, यो भिडियो बारेमा एकदम सर्टकट रूपमा बिहाइन्ड the सिनको story, interesting story
के पिक्चरबाट।
होइन, फर्स्टमा गीत सुन्ने बित्तिकै मलाई एकदम फिल्मी गीत लाग्यो होइन, एकदम फिल्मी स्टाइलको गीत, किनकि अलिकति पुरै लोक पनि होइन, पुरै मोडर्न पनि होइन, अलिकति गरेको टाइपको लाग्यो।
एक्ज्याक्टली।
र गीत अलिक फिल्मी भएकोले गर्दाखेरि चाहिँ मैले यसलाई कुनै चलचित्रमा आउने गीत हुन्छ नि, लभ सङ हुन्छ नि, त्यसरी नै देखाउँ भनेर सोच बनाइयो। नभए आजभोलि चाहिँ अगाडि पछाडि डायलगहरू राखेर एउटा स्टोरी बनाएर गर्ने चलन निकै नै आएको छ। र मेरो आफ्नै आफ्नै भिडियोमा पनि त्यो गरिरहेको छु, एउटा गीत त भइरहेको छ नि त, प्रायः जसो गरिन्छ डायलगहरू। तर यसमा चाहिँ मैले अगाडि पछाडि डायलग साइलग केही नराखौँ, टक्कै एउटा फिल्ममा, चलचित्रमा, विशुद्ध चलचित्रमा आउने खालको गीत जस्तो नै बनाऊँ भनेर कन्सेप्टमा सोचेर यसलाई तयार गरियो। र यसको लागि चाहिँ माइन्डमा अलिकति एकदम क्युट जोडी चाहिएको थियो र अहिलेको क्युट जोडीमा एकदमै चर्चित हाम्रो आसमा सरोज हुनुहुन्छ र उहाँलाई नै हामीले कास्ट गर्ने निर्णय गरेर यसमा राख्यौँ। र यही हो, अब अरू त के भन्नु जस।
हुन्छ।
राम्रो भएको छ होइन।
तपाईँसँग फेरि फर्किनु। अब सरोज आसमा, सक्खर चिनी कसरी चिनी त नर्मली चियामा पनि खान्छ, तपाईँहरू सुगर युक्त खानुहुन्छ कि सुगर फ्री चिया कफी खानुहुन्छ?
हाम्रो
सुगर युक्तै खान्छ।
सुगर युक्त। तर यो गीतलाई त सुगर फ्री गरिएको छ होइन।
गीतमा सुगर देखाएको छैन नि त।
आसमा, सुगर युक्त खानुहुन्छ कि सुगर फ्री खानुहुन्छ?
सुगरयुक्त।
सुगर युक्त खानुहुन्छ भने सक्खर त्यो हामीले यस्तो टोकेर खाने थाहा छ है तपाईँहरूलाई? खानु भएको छ कि छैन युवाले?
मिठो हुन्छ।
अहिले पनि खानुहुन्छ तपाईँहरूले?
पायो भने खान्छ।
सरोजजीले त्यो सक्खर चाहिँ विशेष गरी यो सेलरोटीमा होइन त्योतिर पनि।
सक्खर
त्यो त बच्चा
साबुन
गुड के, त्यसलाई गुड पनि भन्छ।
बेला धेरै खाएको।
गुड पनि भन्छु म।
अनि यो गीत सुटिङ गर्दाखेरि अलि
एक्ज्याक्टली,
गुड चाहिँ हिन्दीमा हो।
इन्ट्रेस्टिङ तपाईँहरूलाई के लाग्यो होइन?
तराईतिर गुड भनिन्छ, खुदु।
अब गम्भीरजीसँग काम गरिरहनु भएको छ, यो गीत सुट गर्दाको, गीत सुन्दाको एक्सपिरियन्सेसहरू
गम्भीर दाइसँग काम गर्नु नै इन्ट्रेस्टिङ हुन्छ, रमाइलो हुन्छ। त्यो सुटिङ सिद्ध्या पनि थाहा हुँदैन, रमाइलो भइरहेको हुन्छ एकदमै। त्यही भएर नि काम धेरै गरिरहेको छौँ दाइसँग।
यो गीतको सुटिङ गर्दाखेरि चाहिँ एकदम सम्झिरहने पार्ट चाहिँ के छ?
सम्झिराख्नु भन्ने त अब सबै सम्झि नै रहेको हुन्छ, रमाइलो भइरहेको हुन्छ, त्यत्तिकै जोक जोकमै सिद्धिन्छ गीतै।
मलाई चाहिँ डर लागिरहेको थियो यो सुटिङ, किनकि हामीले यो सुटिङ तिनचोटिसम्म सार्नु परेको थियो।
तिन
वेदरले गर्दा तिनचोटि सार्यौँ र दुईचोटि सारेपछि तेस्रोचोटिमा चाहिँ मैले वेदर हेर्दाखेरि एकदम पानी देखाइरहेको थियो र मैले उहाँहरूले त नसारौँ, सकेसम्म चाँडो गरौँ भन्ने कुरा पनि आएको थियो। तर मैले रिक्वेस्ट गर्दा यत्रो पानी देखाएर चाहिँ बर्बाद हुन्छ, सारिदिउँ भनेर सार्न चाहिँ सार्यौँ। सारेको तपाईँको लगभग 10 बजेपछि यस्तो घाम लाग्यो कि मलाई उहाँले फोन गरेर पेल्नुहुन्छ कि जस्तो लागिरहेको थियो। पुरै घाम लागिरहेछ, पानी परेन। अनि भित्रभित्र भगवान्सँग प्रार्थना गरेँ, भगवान् पानी परोस्, पानी परोस्। ट्याक्क पानी पनि मजाले एकचोटि गररङ्ग पर्यो। परिसकेपछि ए ल सारेर राम्रै गरियो पनि भनियो। त्यसपछि जब हामीले अर्को सुटिङ डेट राख्यौँ चौथोचोटि, पानी परे पर्छ ल गरिदिउँ भनेर सब फिक्स गऱ्यौँ हामीले गोदावरी रिसोर्टमा होइन, फिक्स गरेर गऱ्यौँ। निक्लिने बेला 5 बजीदेखि पानी परिसक्यो, तपाईँको लगभग 7 बजीसम्म कन्टिन्यू पानी पऱ्यो। तैपनि हामी सुटिङमा चाहिँ गयौँ। तर त्यो पानी परेको देख्दाखेरि चाहिँ आज सुटिङ हाम्रो अलिकति नहोला कि कम्प्लिट नहोला कि भन्ने डर चाहिँ थियो।
नहोला।
तर गोदावरी पुगिसकेपछि लगभग पानीले हामीलाई लगभग दुःख दिएन भनौँ न, एकदम सिमसिम पानी परिरहेको थियो र त्यो दुःख दिएको भए चाहिँ एकदम तनाव हुन्थ्यो हामीलाई, तर जस राम्रोसँग नै सुटिङ भयो। सबैभन्दा रमाइलो पार्टै त्यही थियो, त्यही पानीको मात्रै डर थियो।
अनि पर्ला कि पर्ला कि अहिले पनि
हो,
पर्ला कि जस्तो मात्रै भयो, तर परेन त्यो दिन।
पर्ला कि
अलिअलि काहीँ कतै 10-15 मिनट परे जस्तो गर्यो, तर पुरै दिन खुल्ला भयो होइन।
र अब हामीले त भिडियो हेरिसकेका छौँ। अब सरोज आसमा भन्ने बित्तिकै अब एकदम डान्सिङ आइकन भन्ने जस्तो हुन्छ नि त, पछिल्लो समय तपाईँहरूले फरक फरक खालको काम पनि गर्नुभएको छ। मलाई हेर्दाखेरि चाहिँ त्यो एनर्जी लेभल हुन्छ, डिरेक्सनको पार्टको कुरा होला, अझै अझै एनर्जेटिक भइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको थियो कि मलाई चाहिँ पर्सनल लेभलमा। त्यो सरोज आसमा भन्नुहुन्छ यो विषयमा हामीलाई किन त्यस्तो लाग्यो, अथवा तपाईँहरूको डिरेक्सनको भ्यू नै त्यस्तै थियो कि?
हजुर, हाम्रो अब दाइले जस्तो भन्नुभयो त्यस्तै टाइपले गर्ने हो नि त हामीले। अब इनर्जी सङहरू छुट्टै, अब गीतहरूमा पनि हामीले इनर्जेटिक नै गरेर हुन्छौँ। अब यसमा चाहिँ अलिकति मेन भने केमिस्ट्री चाहियो भन्नुभएको छ दाइले, अनि त्यही भएर त्यही अनुसारले।
यसको जवाब चाहिँ अझै मैले दिँदा राम्रो होला कि जस्तो लाग्यो, किनभने तपाईँको यो फिल्मी गीत हो होइन, अनि किन उनीहरूको डान्सको लेभल त मान्छेले हेरेका छन् र कुनै कुनै भिडियोमा एकदम फास्ट टाइपको गीतहरूमा चाहिँ हामीले धेरै दिन रिहर्सल गरेर पनि गर्छौँ होइन। तर यस्तो गीतको लागि चाहिँ मिठो खालको गीतको लागि सिम्पल स्टेप नै चाहिन्छ जस्तो लाग्छ, किन अडियन्सले हेर्दाखेरि ओहो कति राम्रो स्टेप भनेर फलो गर्न सकोस्। नभए त्यो प्रायः जसो उहाँहरूले गरेकै भिडियोमा पनि एनर्जी लेभलवाला स्टेप हुन्छ, वान वान बिटमा चेन्ज हुने खालको हुन्छ नि, त्यो चाहिँ तपाईँको हेर्न चाहिँ आनन्द लाग्छ, तर नर्मल मान्छेहरूले त्यसलाई क्याच गर्नु पनि सक्दैन नि त।
तर हाम्रो मोटिभ चाहिँ के हो भने नर्मल मान्छेले पनि यसलाई सजिलो तरिकाले क्याच गरेर यसलाई फलो गर्दै टिकटक पनि बनाओस्, हरेकतिर डान्स गर्दा यो स्टेपहरू पनि गरोस् भन्ने मात्रै हाम्रो मेन मोटिभ चाहिँ त्यो भएर अलिकति सिम्पल टाइपले नै हामीले यसलाई कोरियोग्राफ गरेको।
अब सरोज आसमा फेरि डान्सकै कुरा आउँछ, तपाईँहरू डान्स गरेरै चिनिनु भएको छ होइन, सुरुदेखि नै आसमा र सरोज, तपाईँहरू आफैले चाहिँ कस्तो खालको भिडियोमा आफ्नो कुन खालको पर्फर्मेन्स चाहिँ इन्टेन्ड गर्नुहुन्छ? उहाँले भने जस्तो फिल्मी हल्का लचक लचक भएको अथवा फास्ट बिटको, तपाईँहरू चाहिँ कुन चाहिँ इन्टेन्ड गर्नुहुन्छ आसमा चाहिँ?
अब गीत अनुसार सबै गीतमा गर्नु मन लाग्छ। अब सधैँ डान्स मात्रै गरेर पनि अल्छी नै लाग्छ होइन। अनि सबैलाई भेराइटी चाहिन्छ नि त, जस्तै हामीलाई पनि चाहिन्छ क्या काम गर्नु पनि। हरेक गीतमा अब छुट्टै छुट्टै टाइपको डान्स, दाइले भने जस्तो फ्लोवाला। त्यही।
र आसमा सरोज, र पछिल्लो केही भिडियोहरू रिलिज भइरहेको छन् ब्याक टु ब्याक, मलाई पर्सनल लेभलमा चाहिँ त्यो डान्सिङ गीत मिस भइरहेको छ होइन, त्यो खालको भिडियो चाहिँ कहिले आउँछ?
होइन अब यस्तो हुन्छ, अब डान्सिङ भिडियो पनि आएको छ, सायद नहेर्नु भएको होला क्या कतिजनाले होइन, किनभने अस्ति 2 दिन अगाडि मात्र रिलिज भएको छ नि त, त्यो फुल डान्सिङ नै हो हाम्रो। त्यही हो, अब नयाँ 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 च्यानलहरूबाट गरेर हुन्छ, कतिले हेर्न पाइरहेको हुँदैन होइन, अनि त्यही भएर मिस भयो मिस भयो भन्नुहुन्छ नि त, हेर्नुपर्छ त्यो भिडियोहरू हेरिराख्नुपर्छ होइन। यदि अब हेर्ने हो भने चाहिँ अब हामीलाई अब डान्स गरेर हेर्न चाहने भने चाहिँ यसो नाम सर्च गरेर हेर्नुपर्छ, भेटाउनुहुन्छ डान्सिङ भिडियोहरू।
र अस्ति भर्खर रिलिज भएको गीतको बोल के थियो?
छक्कै पऱ्यो,
छक्कै पऱ्यो।
छक्कै परे भन्नेमा चाहिँ तपाईँले भनेको सब चिजहरू तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ
फुल
सब पाउँछ।
मैले त्यो चाहिँ फुल डान्स र एउटा डान्स प्लस लेभलको इन्टरनेसनल लेभलको डान्स चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ।
डान्सिङ, फुल डान्सिङ।
त्यो गीत चाहिँ फास्ट पनि छ अलिकति।
अब फेरि अब त्यस्तो भिडियोहरू रिलिज भए पनि अब किन त्यति धेरै नोटिस भएन भन्ने कुराहरू पनि आउँछ।
हजुर
सरोज आसमाको चाहिँ अब मलाई लाग्छ दिनै पछि जस्तो सुटिङ भइरहेछ, प्रेस मिट भइरहेछ, अनि भिडियो पनि रिलिज भइरहेछ। अब हुन त यो लकडाउनले रोकिएको पनि त्यस्तो भएको होला। अहिले तत्कालीन अवस्थामा चाहिँ यो अलिकति हामीलाई पनि बढी स्ट्रेस फिल भइरहेको छ कि भन्ने फिल भएको छ छैन?
छैन, काम हो, किन स्ट्रेस फिल हुनु? अब स्ट्रेस फिल गरेर बस्नुहुन्छ कि काम गर्नुहुन्छ भन्ने हो नि त त्यो त। अब तपाईँ काम नगरी बस्नु भने झन् स्ट्रेस हुन्छ, कति प्रब्लमहरू छ नि त जुन अब काम गरेरै सल्भ हुन्छ। तपाईँले काम गरेपछि तपाईँले पैसा पनि कमाउनुहुन्छ, पैसा कमाएपछि धेरै प्रब्लम सल्भ पनि हुन्छ नि त। अनि त्यही भएर काम गर्नु जरुरी छ। त्यो माथि हाम्रो कामै डान्स गर्ने हो होइन। अब हजुरहरूको काम भने जस्तो टक्क इन्टरभ्यू लिनुहुन्छ, अब तपाईँहरू पनि महिनामा एउटा त लिनुहुन्न, पक्कै पनि डेली लिनुहुन्छ। अब हामी चाहिँ अब महिना 2 महिनामा, पहिला पहिला हामीले 2 महिना 3 महिनामा पनि धेरै गऱ्यौँ, तर त्यही कारणले गर्दा हामीलाई धेरै फाइनेन्सियल गाह्रो भयो नि त। हामीलाई अब अरूसँग हामीहरू अब सहयोग त माग्नु सक्दैनौँ नि त, आफूले अब आफै गर्नु पऱ्यो नि त। अनि त्यही भएर अब चाहिँ टाइम हो अलिकति भए पनि अब राम्रो प्रोजेक्ट छ किन छोड्ने, दाइहरूले गर्नुहुन्छ राम्रो छ गर भन्नुहुन्छ, अब त्यो भनेको राम्रो हो, सम्बन्ध पनि राम्रो हुन्छ, प्लस आफूले पनि नयाँ नयाँ कुरो पनि सिक्न पाइरहेको हुन्छ, प्लस आफ्नो फाइनेन्सियल हिसाब पनि अलिकति स्टेबल त हुन्छ नि त, त्यही भएर गर्नु जरुरी छ।
पैसा भन्ने बित्तिकै सबै काम त गर्नुहुन्न होला तपाईँहरू,
पैसा भन्ने बित्तिकै गरे भए सायद आज यहाँ हुँदैन थियो नि त हामी। हिजो अस्ति तपाईँ हेर्नुहुन्छ भने हामी 4 महिनामा एउटा भिडियो पनि गर्थ्यौँ क्या, सायद त्यही कुरोले नै हाम्रो क्रुहरू छुट्यो होला नि त होइन। पैसा सही तरिकाले बाँडिँदैन नि त हामीहरूमा, किनभने अब तपाईँ अब नेपालमा हुनुहुन्छ, एउटा भिडियो खेलेर तपाईँ 1 महिना बाँच्नुहुन्न होइन। अब त्यो छ, अब त्यो माथि हाम्रो रेन्ट तिर्नुपर्छ, घर परिवार छ, हामीलाई पनि गाह्रो हुन्छ। त्यही भएर अहिलेको कन्डिसनमा चाहिँ अब झन् त्यो माथि लकडाउन भयो, अब त्यो यो कन्डिसनमा चाहिँ हामीले नि काम गर्नुपर्छ जस्तो लाग्यो हामीलाई। मेन भनेको पहिला चाहिँ लाग्थ्यो अब सबैजनालाई सेटिस्फाई बनाऊ भनेर धेरै काम गर्थेँ क्या, अब मेन त्यो गर्दा गर्दा आफू धेरै दुःखी भए जस्तो फिल भयो क्या। अनि त्यही भएर अहिले चाहिँ हामी सेटिस्फाई छौँ भनौँ न, हामीले काम गरिरहेको छौँ। अब मान्छेहरूले भनिरहेको छ धेरै भिडियो हो यताउता, त्यो केही पनि मतलब छैन, जस हामी सेटिस्फाई छौँ अहिले। हिजो अस्ति हामी सबैको लागि काम गऱ्यौँ, अब अहिले चाहिँ हामी आफ्नो लागि काम
तर तपाईँहरूलाई फलो गर्ने अनि तपाईँहरूको शुभचिन्तकहरूले चाहिँ अलिकति कम गरोस् तर राम्रो प्रोजेक्टमा गरोस् भन्ने आशा राख्नुहुन्छ होला।
राम्रै प्रोजेक्ट गरिरहेको छौँ, हामीलाई राम्रो लाग्नु पऱ्यो। मेन भनेको कति कुरो हामीलाई राम्रो लागेको गरेको अडियन्सलाई मन पर्दैन, कति कुरो अडियन्सलाई राम्रो लागिरहेको हुन्छ त्यो हामीलाई मन पर्दैन नि त। प्लस अब त्यस्तोको लागि त हामीले एउटा अब जुनियर क्रू पनि तयार पारेको छौँ नि त, जुनको उनीहरूको भिडियो एउटा नयाँ लेभलमा गइरहेछ, प्लस उनीहरूको अब पहिला हामीले बनाउने जस्तै 2-3 महिना 1 महिना त्यस्तोमा डिफ्रेन्समा आइरहेछ नि त। अब उनीहरूलाई चलाउने पनि त हामी दुईजना हो नि त। अब हामी दुईजनाले जब कमाएन भने उनीहरूको भिडियो कसरी बनाउने, त्यो पनि हामीले सोच्नुपर्छ नि त। सबैजनालाई भिडियो राम्रो पनि हेर्न मन लागिरहेको हुन्छ होइन, अब तर अब हुन्छ नि त्यो टाइममा हामीले देखायौँ, धेरै कुरो देखायौँ। अब अलिकति हामीलाई पनि त अलिकति आनन्द चाहिरहेको नि त, अलिकति फ्रेस चाहिरहेको, प्लस हामीलाई पनि धेरै मान्छेसँग कनेक्ट हुन्छ। हिजो अस्ति हामी अन्डरग्राउन्ड जस्तै भयो क्या, कोही कसैसँग दाइहरूसँग त्यति भेटेको थिएन हामीहरू, अहिले भेट्यो, अहिले चाहिँ खुसी लाग्छ क्या हुन्छ नि। अहिले काम पनि गर्न पाइरहेको छौँ, प्लस आफू पनि खुसी भइरहेछौँ, अनि प्लस अब हाम्रो जुनियरहरूलाई पनि हामीले अगाडि बढाउनलाई हामीले फाइनेन्सियल हिसाबमा सपोर्ट गर्न पाइरहेछौँ नि त। अब हामी दुईजनाको कम्प्रोमाइजले गर्दाखेरि कुनै क्रू अझै राम्रो हुन्छ, कार्टुन क्रू अझै नयाँ भएर झन् अगाडि बढ्छ भने त हामीले गर्नुपर्छ यो त।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै दुई तिन शब्दमा सबैजनाले यो गीतको बारेमा केही एकदम इन्ट्रेस्टिङ कुरा राखिदिनु होला। यताबाटै अघि नै यताबाटै सुरु भएको थियो, यताबाटै एन्ट्री गर्ने।
इन्ट्रेस्टिङ कुराहरू त अघि पनि आइसकेका छन् होइन।
केही छुटेको भन्नुपर्ने जस्तो भयो भने भन्नु।
छुटफुट त के छैन, यो सुगर फ्री सङ्ग फेरि पनि भन्छु म होइन। यसलाई जोड दिएँ मैले। यसलाई चाहिँ यहाँहरूको माया, यहाँहरूको सेयरिङको चाहिँ खाँचो छ, त्यही नै भन्छु।
सङ्गीतकारजी,
फेरि पनि यही कुरा दोहोऱ्याउँछु, आजको यो बसाइलाई हामी विशेष गरी यो सक्खर चिनीमै बढी फोकस भएर केन्द्र मोसन पिक्चरबाट यो चाहिँ हुँदैछ अथवा भइसक्यो के हुन्छ होइन, भइसकेको छ।
भइसक्यो।
भइसक्यो,
सो धेरैभन्दा धेरै यहाँहरूको साथ सपोर्ट मिलोस्, आगामी दिनमा पनि हामीलाई यस्तो कामहरू गर्न अझै प्रेरणा मिलोस्, सल्लाह सुझाव मिलोस्। हामी तपाईँहरूलाई यो गीत सङ्गीत पस्किनै रहनेछौँ, यही भन्न चाहन्छु।
राईजी, केही छुटेका कुरा भन्न मन लागेको कुरा भए भन्नु।
छुटेको खासै छैन होला। एउटा भन्ने मन लागेको गीत चाहिँ यो गीत चाहिँ उहाँले गाइसक्नु आँटेको गीत मैले गाएको हो।
एक्ज्याक्टली।
बस्नुभयो।
आफै उहाँ राम्रो गाउने मान्छे, उहाँले गाउनु आँटेको गीत मैले चाहिँ उहाँबाट मागेर गाएको।
खोसिएको गीत तर राम्रो भयो, अझै राम्रो भयो।
यतापट्टि मैले मोल्डिङ गर्न लागेको थिएँ, फेरि उहाँलाई
र हाम्रो टिमबाट एउटा काम पूर्ण रूपमा यहाँहरू समक्ष राखेको छौँ। यहाँहरूले साथ सहयोग, सपोर्ट, हौसला, हामीले गरेको काममा के छ त्यो तपाईँहरूले आफ्नो ठाउँबाट प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ओके, र अघि सरोज आसमालाई हेर्नु भने दर्शकहरूलाई लागेन होला, आज किन दुईजना एकदम निन्द्रालु निन्द्रालु नै देखिरहेको पनि भनिदिनुहोस् त।
त्यस्तो त छैन, हामीहरू अलिकति टायर्ड भइरहेछौँ भन्नाले अब हल्का सुटिङ पनि थियो नि त, तपाईँले भनेको चाहिँ अझै सुटिङहरू भइरहेछ, अझै भिडियोहरू आउँदैछ। अब झन् हाम्रो त यो सबै बाहिरको प्रोजेक्ट हो क्या भन्नाले दाइहरूको छुट्टै, अब हाम्रो च्यानलभन्दा बाहिरको प्रोजेक्टहरू पनि त हामीले नबनाएको, अझ हामीले बनाउने भिडियोहरू त अझै आउनु नै बाँकी छ भनौँ न। हाम्रो स्टाइलको भिडियोहरू चाहिँ अब आउँदैछ बिस्तारै, किन पहिला पहिला अब चाँडै भिडियो चाँडै भिडियो भन्नुभएको थियो नि त मान्छेले, अब चाँडै चाँडै आउँछ।
ओके, आसमा केही भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
त्यही हो।
त्यही हो भने।
ए thank you so much सबैजनालाई।
Thank you so much. हेरिदिनु होला सक्खर चिनी, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
गम्भीरजी, अन्त्यमा डिरेक्टर साहब
त्यही हो, सक्खर चिनीमा कमिला लाग्नुभन्दा अगाडि नै तपाईँहरूले हेरिदिएर आनन्द लिइहाल्नु होला होइन। सङ्ग यो एकदमै मलाई आफैलाई एकदमै मन परेको गीत हो यो, एकदमै मन परेर नै मलाई फेरि एकदमै गीत राम्रो भइसकेपछि भिडियो बनाउँदाखेरि न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने किसिमको डाउट हुन्छ होइन। हुन त मुखेमा चिनी त्यो पनि धेरै राम्रो गीत गाएको छ, मैले मोडलिङ गरेको छ,
तपाईँको फेरि चिनी गीत हिट पनि छ के अरे, मुख्यमा चिनी।
ए है,
बेला बेला जान्छ होइन। फेरि मेरो दोहोरी गीतहरू गइरहेको छ प्रायः जस्तो, बुट्टे रुमाल भयो, मुखमा चिनी, दोहोरी स्टार हुन्छ कि क्या हो।
ठिक छ, ठिक। ए।
यो गीत चाहिँ आफैमा एकदमै राम्रो गीत छ, एकदम रमाइलो गीत छ, एक किसिमको च्यालेन्ज पनि हुन्छ गीत राम्रो हुने बित्तिकै होइन। र एउटा कोसिस गरेको छु, पक्कै पनि अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ त्यो प्रतिक्रिया अनुसार हामी सफल कि अब असफल भन्ने कुरा थाहा भइहाल्छ। र रिलिज भइसकेपछि यसलाई माया गरिदिनु होला, सक्खर चिनी सुगर फ्री सङ भनेर हेर्नु होला। त्यही हो, thank you.
आजकै दिनमा केन्द्र मोसन पिक्चरबाट
Release भइसक्यो।
आइसकेको छ।
रिलिज भइसकेको छ।
केन्द्र मोसन नबिर्सिनु होला।
धन्यवाद,
Thank you, thank you so much, धन्यवाद धेरै धेरै, धन्यवाद, धन्यवाद, thank you.
केन्द्र मोसन पिक्चरलाई नबिर्सिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।